नमस्ते, लाइफलाइन मिडियाको विशेष प्रस्तुति कार्यक्रम लाइफलाइन विशेषमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सञ्जय कण्डेल। यति बेला कोरोना भाइरस अर्थात् कोभिड-19बाट विश्व आक्रान्त बनिरहेको अवस्थामा नेपालमा पनि 75 जनालाई कोरोना पोजिटिभ पुष्टि भइसकेको अवस्था छ, जसमध्ये 16 जनालाई निको भएर घर फर्किसकेका छन्। यो अवस्थामा बर्दघाट नगरपालिका वार्ड नम्बर 12 को अवस्था के छ त? राहत वितरणको कार्यक्रम के कति भयो? सोही विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ वार्ड नम्बर 12 का वार्ड अध्यक्ष मान बहादुर मल्ल। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी राखौँ अबको क्रममा। स्वागत छ वार्ड अध्यक्षजी तपाईँलाई लाइफलाइन मिडियाको यो विशेष प्रस्तुतिमा।
हजुर नमस्कार, धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यो लकडाउन सम्बन्धी यो समूहहरूलाई, आम जनताहरूलाई सचेतना गराउने, लकडाउनको नियम पालना गर्नुहोस् भन्ने कुरामा टोल टोलका समिति, टोल टोलमा वडा सदस्यहरू, हाम्रा एउटा अनुगमन समिति छ, सम्पूर्ण टोल विकास समितिका अध्यक्षज्यूहरूलाई र विभिन्न सङ्घ संस्थाहरूलाई हामीले वडामा ल्याएर एउटा बैठक गऱ्यौँ।
हजुर। हजुर। हजुर।
बैठक गरेर गरिसकेपछि सबैलाई आफ्नो टोलमा सचेत हुने, सचेत गराउने, विदेशबाट जो आउनुहुन्छ उहाँहरूलाई सूचना दिने, उहाँहरूले क्वारेन्टाइनमा राख्नको लागि र हामीले यसको लागि प्रत्येक टोल टोलमा गएर औषधि छर्ने काम पनि गऱ्यौँ। वडाले प्रत्येक घर घरमा गएर जो विदेशबाट आउनुभएको थियो उहाँहरूको डाटा सङ्कलन गरेर उहाँहरूको घरमा स्पेसली दबाई छरियो।
हजुर।
प्लस वडा नम्बर 12 मा सम्पूर्ण घर, कुनै पनि घर छुटेनन् कि हाम्रा ब्लिचिङ पाउडर छर्ने काम हामीले त्यो काम सम्पन्न गऱ्यौँ।
हजुर। हजुर। हजुर।
र अहिले पनि हामीले टोल टोलका यो महिला स्वयंसेविकाहरूलाई, टोल अध्यक्षहरूलाई, युवाहरूलाई कुन साथी विदेशबाट आउँछ के हुन्छ त्यसको निगरानी गर्नुहोस् र सूचना दिनुहोस् भनेर हामीले भनिरहेको अवस्था छ।
हजुर। हजुर। वडा नम्बर 12मा लकडाउनको पूर्णतया पालना भएको छ?
होइन, अब यो यसको लागि तीव्र रूपमा हाम्रा साथीहरूले, अब हामी जनप्रतिनिधि हिसाबले हामी लागेका छौँ।
हजुर।
यसमा हजुरको युवा साथीहरूलाई हामीले एउटा समिति बनाएका छौँ, अनुगमन एउटा स्तरीय अनुगमन समिति बनाएका छौँ, उहाँहरू पनि लाग्नुभएको छ, सङ्घ संस्थाका पनि लाग्नुभएको छ, महिला स्वयंसेविकाहरू पनि लाग्नुभएको छ।
हजुर। हजुर।
र यसमा हाम्रा सम्पूर्ण लागेको भएर यसमा त हाम्रो वडा नम्बर 12 मा सबैको सहयोग र सहकार्यले गर्दाखेरि लकडाउन सफल भएको छ।
अब त्यति कडाइ भएको जस्तो हामीले चाहिँ पाएको छैनौँ र अहिले पनि आउँदाखेरि बाटोमा हामीले सादामानी देख्यौँ, अलिकति भिडभाड जस्तो त्यो हामीलाई एक किसिमले महसुस भएको छ। यसलाई अझै थप कडाइ गर्नलाई के गर्नु पर्ला?
यसमा अहिले यो देशको अवस्था, किसानहरूको अहिलेको अवस्था यो देशकै समस्या हो।
हजुर।
मैले जहाँ पनि देखिरहेको अहिले मल बिउको हाहाकारको कारणले पनि जनमानसमा के भइरहेको छ, अब यो लकडाउनको कारणले खाद नआउने हो कि बिउ नआउने हो कि आए पनि यो यसको कारणले पनि मान्छे चिन्तित भएको भएर अरूमा लकडाउन पूर्ण पालना भएको छ।
हजुर। हजुर।
मल खादको बिउकोमा अलिकति भिड भएको छ र
यसलाई अलिकति व्यवस्थित बनाएर लिएर जान सकिन्थ्यो नि त, किन वाडा अध्यक्षले वाडाले पहल गरेन?
यसलाई हामीले पहल पनि गऱ्यौँ र यसलाई भिडभाड भएको खण्डमा हाम्रो मैले भनिसकेँ, हाम्रा वडा स्तरीय एउटा अनुगमन समिति छ, जनप्रतिनिधि छ र फेरि हाम्रो सुरक्षा निकायसम्म पनि हामीले परिचालन गरेर यसलाई हामीले हल्का यसलाई सहज बनाउने काम भइरहेको छ।
हजुर। हजुर।
अहिले हल्का बिउहरू मलहरू आउँदैन कि भनेर मान्छे त्रास भएर मात्र यो भएको र अब खादहरू प्रशस्त आएको अवस्थामा अलिकति सहज भएको छ अहिले।
हजुर। दिन प्रतिदिन कोरोनाको सङ्क्रमितहरू बढ्दैछन्, 2-4 हुँदै हुँदै अहिले त लगभग झन्डै तपाईँको 70-75 पुगिसकेको अवस्थामा अझै थप यो लकडाउन लम्बिएको अवस्थामा वाडाको भूमिका के रहन्छ?
यसमा हामी के भन्छौँ भने यो यसमा बढी मात्रामा बढी सचेत बनाउने, हामी जनचेतना गर्ने, बाहिरीबाट जो यी व्यापारीहरू बाहिरका यो बोर्डर पारका यी व्यक्तित्वहरू आउनुहुन्छ, हाम्रा एउटा वडा स्तरीय, मैले वडा स्तरीय हाम्रै मेरै वडा अध्यक्षको पहलमा वडा अनुगमन समिति बनाएको छु।
हजुर।
त्यसले रात दिन अनुगमन गरिरहेको छ। सागसब्जीहरू पनि बोर्डर पारको र यदि कुनै पनि खाद्यान्न चिजहरू र बाहिरी मान्छे आवजावतमा कडाइ भएको हुनाले यसमा सायद त्यो अलिक सचेतता हामी त्यो चाहिँ अप्नाएका छौँ।
हजुर। हजुर। अपनाउनु भएको छ, ठिक छ, धन्यवाद छ तपाईँलाई, राम्रो गरिरहनु भएको छ। साँच्चै पीडितहरूले यो राहत वितरणको कार्यक्रम कसरी गरिरहनु भएको छ? पीडितहरूले राहत पाएका छन् कि नै?
हो, हामीले वडा नम्बर 12 मा राहतको लागि सङ्कलन गर्ने क्रममा हामीले टोल समितिका साथीहरूलाई परिचालन गऱ्यौँ। प्रत्येक टोल टोलबाट उहाँहरूलाई र मेरा वडा समितिका साथीहरूलाई, वडा प्रतिनिधिहरूलाई पनि उहाँहरूको टोल टोलमा गएर उहाँ समन्वय गरेर लगत सङ्कलन गरेर ल्याउनुहोस् भनेर त्यही आधारमा प्रत्येक टोल टोलबाट उहाँहरूले टोल अध्यक्षहरूले लगत सङ्कलन गरेर ल्याउनु भयो।
हजुर।
त्यही आधारमा उहाँहरूले राहत वितरण गऱ्यौँ।
हजुर।
राहत वितरण गर्ने क्रममा हाम्रो त्यस्ता हामी छुट्यौँ भन्ने जस्ता पनि त्यस्तो गुनासो आएको छैन, सम्पूर्णले पाउनुभएको छ।
हजुर।
र मेरो वार्डमा 347 जनाले राहत हामीले वितरण गऱ्यौँ।
हजुर, 347 जनालाई बताउनु भयो। के साँच्चै पीडितहरूले नै पाएका छन्? यसको निगमन अनुगमन कसरी गर्नुभएको छ?
यसमा हामीले हाम्रो तर्फबाट पनि जनप्रतिनिधिबाट पनि त्यसलाई अनुमान गरेका छौँ र यो टोल समितिबाट त्यहाँ टोल समिति प्लस मेरो अनुगमन समिति भने उसले पनि निगरानी गरिरहेको छ।
हजुर।
त्यो भएर हाम्रा त्यस्ता अति विपन्न गरिबहरू छुट्यौँ भन्ने चाहिँ भएको छैन र भएको छैन। यसमा तपाईँको 347 जना घर परिवारले पायो भने 1427 जना सदस्यहरूले त्यो राहत लिएर गएर खान्छन्।
हजुर।
त्यति जनसङ्ख्याले त्यो राहत खान्छन्।
हजुर, यो नगरपालिकाकै एउटा पर्यटकीय स्थलको रूपमा रहेको बुद्धमङ्गल तालको विषयमा अलिकति कुराकानी गरौँ। के कस्तो कार्यहरू भइरहेको छ?
बुद्धमङ्गल तालको बारेमा म जनप्रतिनिधि नहुँदा पनि हाम्रो त्यहाँको त्यो जनप्रतिनिधि नहुँदा पनि म त्यसको सचिव थिएँ।
हजुर।
दिपप्रकाशजी लोहनी हाम्रो अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
त्यति बेला तुलबहादुर शाहीजी अध्यक्ष, वडा अध्यक्ष हुनुहुन्थ्यो भने लोहनीजी र हामी एउटा बुद्धमङ्गल ताल सौन्दर्यीकरणको समितिको एउटा समिति थियौँ।
हजुर। हजुर।
लोहनीजी अध्यक्ष, म सचिव थिएँ। त्यति बेलादेखि नै हामी पर्यटन मन्त्रालयबाट, जिल्ला विकासबाट यी बजेटहरू लिएर हामीले त्यहाँका बाउन्ड्री गर्ने कामहरू काम गरिरहेका थियौँ भने अहिले पनि हालमा आएर यो पर्यटन मन्त्रालयबाट माननीय दिपेन्द्र कुमार अधिकारीज्यूको पहलमा 30 लाख रुपियाँ बजेटबाट अहिले त्यहाँ 275 मिटर बाहिरी वाल बाउन्ड्री भयो र अहिले भित्र सरसफाइ गर्ने कामहरू भयो।
हजुर।
त्यो काम पनि साथीले सम्पन्न भयो र यसको लागि साँच्चै यो त एउटा हाम्रो नगरपालिकाकै गहनाको रूपमा परिचित छ र त्यसभन्दा पनि हाम्रो यो हाइवे रोडभन्दा दक्षिणतिरको त्यत्तिको पर्यटकीय क्षेत्र कुनै पनि छैन।
हजुर।
त्यस्तो बिचमा ताल, त्यो एउटा वन भएको भएर फेरि एउटा उदाहरणीय छ।
हजुर। हजुर।
महिलाहरूकै एउटा सामुदायिक भनेको जिल्लामा यही मात्रै एउटा वन हो।
हजुर।
यी कारणले पनि यसको लोकप्रियता, यसको विशेषता आफ्नै तरिकाले छ र यसमा हामी स्थानीय सरकारको हैसियतले हामी वडाले पनि आफ्नै वडाको तर्फबाट हामीले बजेटिङ गरेर छुट्याएर 2 लाख रुपियाँको पोहोर विद्युतीकरण गरौँ, त्यहाँ सडक बत्ती, त्यहाँ तपाईँको रातिमा राम्रो हेर्नको लागि बत्ती हाल्नुपर्छ भनेर हामीले पोलहरू झार्ने काम गरिरहेका छौँ र पोल गाड्ने काम भयो भने त्यो पोखरीको चारैतिर 506 मिटर पोखरीको गोलाइ छ।
हजुर। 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 हजुर।
त्यो चारैतिर गोलाइमा हामीले बत्ती हाल्यौँ भने त्यहाँ साँझको टाइममा देख्नलाई पर्यटकलाई राम्रो हुन्छ भन्ने उद्देश्यले त्यहाँ त्यो सोच बनाएका छौँ र त्यसलाई हामी आफ्नो तर्फबाट, वडाको तर्फ, नगरको तर्फ, प्रदेशको तर्फबाट हामी त्यसलाई उल्लेखनीय रूपमा त्यसलाई विकास गर्न लबिङ भइरहेको छ।
हजुर।
त्यसलाई
हजुर, तपाईँले यति काम गरिरहँदा पर्यटक आवागमनको स्थिति के छ? कतिका पर्यटक आइरहेका छन्? तपाईँले कस्तो महसुस गर्नुभएको छ?
पर्यटकहरू अहिले सुरुवात छ। पर्यटकहरू यहाँ एकदम अहिले हामीले डुवा पनि त्यहाँ राखेका छौँ।
हजुर।
यो सरसफाइ काम भएर पर्यटकहरू त्यहाँ बस्ने कुर्चीहरूको लागि पनि व्यवस्था गर्ने भन्ने कुरो भइरहेछ हाम्रो समितिहरूको बिचमा। यहाँ अब यो स्थानले एउटा पर्यटकीय हुन्छ, गहनाको रूपमा हुन्छ, मान्छे आवाजात हुन्छन्। त्यहाँ पूजा गर्न मान्छेहरू, पुराना बस्तीका मान्छेहरू त्यहाँ पूजा गर्न पनि आउनुहुन्छ त्यहाँ
हजुर, धार्मिक स्थल पनि रहेको छ।
धार्मिक स्थल।
हजुर, यसको प्रचार प्रसार अलिकति नभएको हो कि जस्तो महसुस भएको छ। यसको प्रचार प्रसार गर्नको लागि आन्तरिक तथा बाह्य पर्यटकको आकर्षकको लागि तपाईँले प्रचार प्रसारको के गर्नुभएको छ?
यसलाई यो प्रचार प्रसार गर्नको लागि जस्तो हाम्रो पहिलाको निवर्तमान उपाध्यक्ष मोहन गोल्डीज्यूबाट इङ्ग्लिसमै एउटा त्यो बुद्धमङ्गल तालको बारेमा एउटा लेख लेख्ने काम भयो र अथवा हाम्रो दिपप्रकाश लोहनीजीले पनि दुई स्टेपमा उहाँले त्यो बुद्धमङ्गल तालको बारेमा पुस्तकै तयार गर्नुभयो, प्रचार प्रसार गर्ने कामहरू भए।
हजुर। डकुमेन्ट्री। हजुर। हजुर।
प्रत्येक मिडियाहरूबाट पनि त्यसलाई प्रचार प्रसार गर्ने काम भयो। हामी आइसकेपछि पनि विभिन्न मिडियाहरूलाई लिएर त्यहाँ प्रचार प्रसार गर्ने कामहरूको लागि भएको छ। त्यहाँ बोर्डहरू लगाउने काम भएको छ।
हजुर।
अहिले पनि मैले वडाले यो प्रचार प्रसार होस् भन्ने उद्देश्यले मैले वडा नम्बर 12 मा एउटा क्यालेन्डर छपाइरहेका छौँ हामी, एक घर एक क्यालेन्डर।
हजुर।
त्यसमा हामीले विशेष गरी बुद्धमङ्गल तालकै एउटा चित्र फोटोसहित राखेका छौँ। त्यो पनि ठुलो उपलब्धि हुनेछ।
हजुर। हजुर।
र यो वडामा पनि मैले वडा नम्बर 12 को स्पेसली एउटा यो कपडामै नक्सा बनाएर यहाँ वडा, यहाँ तपाईँ वडामा राखेर जस्तो बुद्धमङ्गल ताल, विद्यालय, वडा कार्यालय, मदरसा, सार्वजनिक चिजहरू त्यसमा कोड गरेका छौँ।
हजुर। हजुर।
त्यो भोलि वडामा आउनेहरूले पनि त्यसको स्थान देख्नुहुनेछ र अझै प्रभाव पर्नेछ भन्ने सोच राखेका छौँ।
हजुर। हजुर, अब फेरि यता कोरोनातिर आउँ र यो कोरोनाले अहिले विश्वव्यापी रूपमा महामारी फैलाइरहेका छन्, यसको असर निम्नवर्गीयमा त छँदैछ।
हजुर,
अब बिस्तारै बिस्तारै यसले हुने खाने र व्यापारीहरूलाई पनि यसले प्रभाव देखाउन थालेको छ। वार्ड नम्बर 12 मा रहेर जति पनि व्यापारीहरू हुनुहुन्छ, जति पनि व्यवसायीहरू हुनुहुन्छ, अहिलेको अवस्थामा सबै व्यापार व्यवसाय ठप्प भइरहँदाखेरि उहाँहरूलाई वाडाले चाहिँ के कस्तो राहत दिन्छ अथवा यसको लागि तपाईँले नगरपालिकासँग के कस्तो समन्वय गर्नुहुनेछ?
यसको लागि हामीले के सोच बनाए, अहिले यो समस्या छ अहिले, अब यो देशकै समस्या, विश्वकै समस्या, हाम्रो ठाउँको समस्या सबैकै हो। यसको लागि हामीले व्यापारीहरूलाई श्रम सहयोग, बोली सहयोग, आर्थिक सहयोग सम्पूर्ण हामीले के भनिरहेका छौँ भने धैर्य रहनुहोस्, यो तपाईँ हामीले सबैको सहयोगले मात्रै सफल हुन्छ।
हजुर। हजुर। हजुर।
एउटा वडाले, नगरले, प्रदेशले, देशले मात्रै चाहेर सबैले आफ्नो ठाउँमा सहयोग गर्यो भने पूर्ण सफल हुन्छ र पालना गर्नुपर्छ र हुनेसम्म सहयोग। अब जे जति अब यो व्यापारीहरूको कुरा आएछ, एउटा निश्चित समयमा खोल्ने भनेर नगरपालिकाले निर्णय बनाएको पनि छ।
हजुर। हजुर।
यो कृषिजन्य जस्तो अलिक हामी त कृषिजन्य यी ट्र्याक्टरहरू जोत्ने समयहरू आए, मल खाए बोक्ने सिजन आए, यसलाई कृषि उपजका लागि यसलाई सामान्य एउटा सहज गराउने कुरो भइरहेछ।
हजुर।
अरू व्यापारीहरूलाई पनि जस्तै यो किराना पसलहरू, सब्जी पसलहरू, दुध डेरीहरूलाई निश्चित समयमा खोल्नको लागि सुझाव दिएको छ।
हजुर।
अरूलाई चाहिँ नियम पालना गर्नु भनेर उहाँहरूलाई हामीले समन्वय गरिरहेको, उहाँहरू धैर्य रहनुभएको छ। यसले यो लाई उहाँहरूले पूर्ण सहयोग गर्नुपर्छ। नियम पालना गरेर आफ्नो तर्फबाट प्रत्येक उद्योग व्यवसायहरू र यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो नियम पालना गरेर पूर्ण रूपमा सहयोग गराउनुपर्छ।
हजुर।
उहाँहरूको लागि म मेरो व्यक्तिगत तर्फबाट, वडा कार्यालयको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब अन्त्यमा आइरहेका छौँ हामी, लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र जति पनि कोरोनासँग फ्रन्ट लाइनमा बसेर कार्यक्रमहरू गरिरहनु भएको छ, कार्य सम्पादन गरिरहनु भएको छ, स्वास्थ्यकर्मीदेखि लिएर सुरक्षाकर्मी, पत्रकारहरूलाई तपाईँले अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने पत्रकार सम्पूर्णलाई, मिडियाहरू जसले यो सेक्टरमा काम गर्नुभएको छ, उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर उहाँहरूले एउटा यो रोग सम्बन्धी पनि मान्छे अहिले घरदेखि बाहिर नआएको अवस्था, एक व्यक्तिदेखि अर्को व्यक्तिसँग छुने र एक ठाउँदेखि अर्को नजाने त्यो अवस्थामा पनि पत्रकारहरू, स्वास्थ्यकर्मीहरूले प्रत्येक टोल टोल गल्ली गल्लीमा गएर सूचना प्रसारण गर्ने काम, उहाँहरूलाई जनचेतना गर्ने काम गर्नुभएको छ। उहाँहरूलाई मैले यो आफ्नो ज्यानको बाजी राखेर गर्नुभएकोमा उहाँहरूलाई एकदम मुरीका मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, अन्तिममा वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले वडावासीहरूलाई सम्पूर्णता मैले यो नयाँ वर्षको उपलक्ष्यमा उहाँहरूलाई सम्पूर्णलाई मैले देश विदेशमा रहनुभएका यहाँ हाम्रा वडामा सम्पूर्णलाई मेरो वडा नम्बर 12 को तर्फबाट मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। र यहाँ वडा नम्बर 12 मा जे जति विकास निर्माण कामहरू, सांस्कृतिक, धार्मिक जे जति क्रियाकलापहरू भइरहेका छन्, सम्पूर्ण सहयोग र सल्लाहबाट भइरहेका छन्। यो सहयोग पुर्याइदिएर सफल बनाइदिनु भएको पनि उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। र यसरी यो लकडाउनको एकदम पूर्ण रूपमा नियम पालना गरेर यो वडालाई एउटा नमुना वार्ड, यो वार्डमा लकडाउनको सफल बनाइदिनु भएको उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, अन्तिममा मैले सोध्न बिर्सिएको र तपाईँलाई भन्न मन लागेको केही छ भने बताउनुहोस्।
मैले भन्न चाहन्छु, जस्तो हामीले वडा नम्बर 12 मा जुन किसिमको विकास मैले भने फेरि पनि भन्नै पर्छ, वडा नम्बर 12 मा यहाँ कुनै जात, कुनै पार्टी, कुनै धर्म छैन म भन्न चाहन्छु।
हजुर।
किनभने हरेक काम जे काम भइरहेका छन् सबैको साझा प्रयासबाट भइरहेका छन्, त्यो महसुस पनि भएको छैन। यहाँ जे जति कामहरू भइरहेछ सबैको सहयोग सहकार्यबाट भएका छन् र यसमा मलाई खुसी लाग्छ, म गौरव छु। यी हरेक योजनाहरू अहिलेसम्म सफल सबैको सहयोगले सफल भएका छन्।
हजुर, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद। यहाँ आइदिएर यो सानो दुई चार शब्दहरू यहाँ यो कोरोना सम्बन्धी केही कुरा जानकारी गराउने अवसर दिनुभएको भने हजुरलाई धन्यवाद। ल हवस् त, नमस्कार।
हामी कार्यक्रमको नितान्त अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै लाइफलाइन मिडियाको कार्यक्रम लाइफलाइन विशेष तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोस्। जसको लागि हाम्रो इमेल एड्रेस रहेको छ lifelinemedia3@gmail.com मा तपाईँले हामीलाई मेल गर्न सक्नुहुनेछ। यदि मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु भन्दै म सञ्जय कण्डेल बिदा हुन्छु। नमस्ते।